ल, आजको हाम्रो छलफल सुरु गरौँ है त। हामीलाई जुन स्रोतहरू उपलब्ध गराइएको छ, त्यसले येशू नामको बारेमा केही साँच्ची नै गहिरो कुराहरू खोज्छ। सामान्यतया हामी नामलाई एउटा परिचय मात्रै सोच्छौँ, तर यी स्रोतहरू जुन विशेष गरी यूहन्नाको सुसमाचारमा आधारित ईश्वरशास्त्रीय व्याख्याहरू हुन्, तिनले नामलाई पवित्र आत्मा, एकता र परमेश्वरको महिमासँग अनौठो तरिकाले जोडेका छन्। आजको हाम्रो काम भनेको यही जटिल सम्बन्धको गाँठो फुकाउनु हो। येशू नाममा यस्तो के शक्ति छ जसले यी सबै कुरालाई एकै ठाउँमा ल्याउँछ? छलफलको सुरुवात एउटा शक्तिशाली विचारबाट गरौँ न। स्रोतहरूले भन्छन् कि पवित्र आत्मा येशूको नाममा आउनुहुनेछ भनेर। अब यो सुन्दा त सामान्य लाग्छ, तर कुनै व्यक्तिको नाममा आउनुको अर्थ के हो? के यो कुनै आधिकारिक पत्रमा छाप लगाए जस्तो मात्रै हो कि यसको अझ गहिरो अर्थ छ?
हो, यो प्रश्न एकदमै एकदमै महत्त्वपूर्ण छ, किनकि नाममा आउनु भन्ने वाक्यांशमै सबै कुरा लुकेको छ। यसलाई बुझ्न स्रोतहरूले हामीलाई दुई सल्लाहकारको अवधारणामा लैजान्छन्। मूल ग्रीक भाषामा यो शब्द पाराक्लेटस हो, जसको अर्थ हुन्छ साथमा बोलाइएको व्यक्ति। एक सल्लाहकार, एक सहायक वा एक वकिल जस्तै। स्रोतका अनुसार प्रभु येशू पृथ्वीमा हुनुहुँदा पहिलो पाराक्लेटोस हुनुहुन्थ्यो, तर उहाँ जानुभएपछि उहाँले अर्को पाराक्लेटोस पठाउने प्रतिज्ञा गर्नुभयो, जो पवित्र आत्मा हुनुहुन्छ।
अर्को सल्लाहकार, अर्थात् उहाँ जस्तै तर अर्को व्यक्ति।
ट्यापे। पहिलो सल्लाहकार प्रभु येशू आफ्नो काम सकेर सिंहासनमा बस्नु भएपछि उहाँले पितासँग प्रार्थना गर्नुभयो। अनि स्रोतले भन्छ, पिताले दोस्रो सल्लाहकार अर्थात् पवित्र आत्मालाई पुत्रको नाममा पठाउने निर्णय गर्नुभयो। यो कुनै प्रशासनिक निर्णय मात्र थिएन। यसको अर्थ थियो पवित्र आत्माले गर्ने हरेक काम, उहाँको हरेक उद्देश्य, उहाँको स्वभाव सबै सबै येशू नामको चरित्र र उद्देश्यसँग जोडिएको हुनेछ। उहाँ येशू नामको प्रतिनिधित्व गर्न आउनुभएको हो।
त्यसो भए पवित्र आत्माको आगमन येशूको प्रस्थानसँग जोडिएको छ। मलाई त सधैँ यी दुई अलग-अलग घटना हुन् जस्तो लाग्थ्यो। के एउटा घटना अर्कोको लागि अनिवार्य शर्त थियो? स्रोतले येशूको प्रस्थानलाई कसरी व्याख्या गर्छ?
हो, यो एकदमै महत्त्वपूर्ण सम्बन्ध हो। स्रोतहरूले यसलाई केवल एउटा संयोग मान्दैनन्, बरु एउटा अनिवार्य शर्त मान्छन्। येशूको जानु बिना पवित्र आत्माको आउनु सम्भव थिएन।
यहाँनिर स्रोतहरूमा एउटा अनौठो कुरा पनि छ है। जानु भन्ने शब्दलाई बुझाउन मूल स्रोतमा सायद कोरियन भाषामा एउटा विशेष शब्द प्रयोग भएको छ, तनागानुङ्गत। यसलाई किन विशेष रूपमा उल्लेख गरियो होला? सामान्य जानुभन्दा यसको अर्थ फरक छ र?
छ, र यो भिन्नता नै सबै कुराको चाबी हो। स्रोतहरूले के स्पष्ट पार्छन् भने येशूको जानुको अर्थ केवल भौतिक रूपमा यो संसार छोडेर जानु मात्र होइन। यो शब्दले विशेष गरी उहाँले सामना गर्नुभएको क्रुसलाई जनाउँछ। उहाँको मृत्यु, रगत बगाई र पुनरुत्थान, यो सम्पूर्ण प्रक्रिया नै उहाँको जानु हो।
ओहो, भनेपछि क्रुस बिना पवित्र आत्माको काम यो त एकदमै ठूलो कुरा हो।
सम्भव नै थिएन।
तर किन क्रुस र पवित्र आत्माको आगमनबीच यस्तो अटुट सम्बन्ध किन छ?
किनभने पवित्र आत्मा केवल ती व्यक्तिहरूमा आउनुहुन्छ जसका पापहरू क्षमा भएका छन्, र पाप क्षमाको आधार बनेको क्रुसको रगत हो। स्रोतको तर्क के छ भने यदि येशू क्रुसमा चढ्नुहुन्न थियो भने पापको क्षमा हुने थिएन। र यदि पाप क्षमा हुँदैन थियो भने पवित्र आत्मा मानिसमा बास गर्न आउनुहुने थिएन। त्यसैले येशूको जानु अर्थात् क्रुसको बलिदान दोस्रो सल्लाहकारको आगमनको लागि ढोका खोल्ने काम थियो।
एउटा शर्त जस्तै भयो।
हो, क्रुस बिना पवित्र आत्माको नयाँ युग सुरु हुन सक्दैन थियो।
यदि क्रुसपछि मात्र पवित्र आत्मा आउनुहुन्छ भने उहाँको मुख्य काम के हो त? उहाँ आएर के गर्नुहुन्छ? स्रोतहरूले एकता भन्ने शब्दमा निकै जोड दिएको देखिन्छ। तर यो एकता कस्तो प्रकारको हो? नामद्वारा सन्तहरूलाई सुरक्षित राख्नु भन्ने वाक्यांशले यही एकतालाई संकेत गर्छ।
हो, एकता नै उहाँको प्रमुख कामहरूमध्ये एक हो। नामद्वारा सुरक्षित राख्नुको अर्थ हो येशूको नाममा आउनुहुने पवित्र आत्माले विश्वासीहरूलाई सुरक्षा दिनुहुन्छ र एकै ठाउँमा बाँध्नुहुन्छ। स्रोतले एउटा रोचक कुरा उल्लेख गर्छ। येशू पृथ्वीमा हुँदा चेलाहरू कहिले साँच्चै एक हुन सकेनन्।
उनीहरू सधैँ को ठूलो भनेर बहस गर्थे, एकअर्कासँग ईर्ष्या गर्थे, तर पवित्र आत्मा आएपछि पेन्टेकोस्टको दिनमा उनीहरू साँच्चै एक भए। त भौतिक रूपमा विलय हुनु वा सबैको अस्तित्व एउटै हुनु भन्ने होइन। बरु यसको अर्थ एउटै सोच, एउटै विचार, एउटै उद्देश्य, अर्थात् ख्रिस्टको जस्तै सोचाइ राख्नु हो।
ए।
यसलाई यसरी सोचौँ न, एउटा उत्कृष्ट अर्केस्ट्रामा 100 जना सङ्गीतकार हुन्छन्। उनीहरू 100 अलग-अलग व्यक्ति हुन्, होइन?
हो, बिल्कुल।
उनीहरूको आ-आफ्नै व्यक्तित्व र वाद्ययन्त्र छ, तर जब उनीहरू एउटै सङ्गीत बजाउँछन्, उनीहरूको सोच, लय र उद्देश्य एउटै हुन्छ। उनीहरू एउटै मान्छे बनेका होइनन्, तर उनीहरूको इच्छा एउटै सुन्दर सङ्गीत सिर्जना गर्नमा एक भएको छ। स्रोतले भनेको एकता यस्तै हो। चेलाहरू पत्रुस, यूहन्ना, याकुब नै रहे, तर पवित्र आत्माद्वारा उनीहरूको जीवनको उद्देश्य र कारण एउटै भयो।
त्यो अर्केस्ट्राको उदाहरण त त्यो त एकदमै सान्दर्भिक लाग्यो मलाई। 100 जना सङ्गीतकार, तर एउटै धुन, एउटै उद्देश्य। एकताको यो अवधारणा त बुझियो, तर स्रोतले यहाँ एउटा अनौठो मोड लिन्छ। यसले एकतालाई महिमासँग जोड्छ र त्यसपछि एउटा यस्तो वाक्य भन्छ जसले मलाई एकछिन सोच्न बाध्य बनायो। महिमा नै नाम हो। यो त सामान्य कुरा होइन। महिमा भनेको त हामी शक्ति, प्रकाश वा अजमत सोच्छौँ, तर यहाँ त नाम नै महिमा हो भनिएको छ। यो कसरी हुन सक्छ?
हो, यो साँच्ची नै यो सायद सम्पूर्ण छलफलको सबैभन्दा गहिरो र महत्त्वपूर्ण बुँदा हो। यो बुझ्न अलिक गाह्रो छ, तर प्रयास गरौँ। स्रोतले भन्छ, परमेश्वरले विश्वासीहरूलाई एक बनाउन आफ्नो महिमा दिनुहुन्छ अनि तुरन्तै स्पष्ट पार्छ, महिमा नै नाम हो। यसको मतलब परमेश्वरले विश्वासीहरूलाई एक बनाउन आफ्नो नाम अर्थात् येशू दिनुहुन्छ।
तर महिमा कसरी नाम हुन सक्छ? यी दुई त बिल्कुलै फरक कुराहरू जस्ता लाग्छन्।
अब यसलाई यसरी हेरौँ, परमेश्वरको अस्तित्व समय र स्थानभन्दा पर छ। उहाँ अनन्त, असीम र पूर्ण रूपमा महिमामय हुनुहुन्छ। त्यो महिमा हाम्रो बुझाइभन्दा बाहिरको कुरा हो।
ठिक छ।
तर जब उहाँले आफूलाई समय र स्थानभित्र अर्थात् हाम्रो संसारमा प्रकट गर्न चाहनुहुन्छ, उहाँले आफ्नो महिमालाई एउटा माध्यममा राख्नुहुन्छ। स्रोतका अनुसार त्यो माध्यम उहाँको नाम हो। समय र स्थानमा राखिएको परमेश्वरको नाम नै उहाँको महिमाको प्रकट रूप हो।
ए।
यो एउटा कन्टेनर जस्तै हो जसमा उहाँको अनन्त महिमा हाम्रो लागि उपलब्ध गराइएको छ।
वाह! भनेपछि नाम भनेको परमेश्वरको महिमाको त्यो अंश हो जसलाई हामीले समय र स्थानभित्र अनुभव गर्न सक्छौँ।
एकदम सही। अब त्यो श्रृङ्खला हेर्नुहोस् है, पिताको महिमा नाममा प्रकट हुन्छ, पुत्र त्यही पिताको नाममा अर्थात् उहाँको महिमामा संसारमा आउनुभयो।
हो।
र अब पवित्र आत्मा त्यही पुत्रको नाममा आएर विश्वासीहरूलाई पुनरुत्थान र रूपान्तरण मार्फत महिमित तुल्याउनुहुन्छ। यसै कारण पवित्र आत्मालाई महिमाको आत्मा पनि भनिएको छ।
मार्फत हामीसम्म आइपुग्छ र यो सबै नाम मार्फत हुन्छ।
यो एक हुनु, महिमित हुनु जस्ता कुराले कता कता हामी पनि परमेश्वर बन्छौँ कि भन्ने भ्रम सिर्जना गर्न सक्छ। धेरै दर्शन र धर्महरूमा परमेश्वरमा विलय हुने कुरा गरिन्छ। के स्रोतहरूले यस विषयमा केही भन्छन्?
हो, र स्रोत यो विषयमा एकदमै स्पष्ट र कठोर छ। सृष्टि कहिल्यै सृष्टिकर्ता बन्न सक्दैन, आंशिक रूपमा पनि सक्दैन। यो असम्भव छ।
किन असम्भव छ? यसको पछाडि स्रोतले के तर्क दिएको छ?
तर्क एकदमै आधारभूत छ। सृष्टि केवल समय र स्थानभित्र अवस्थित हुन्छ। हाम्रो सुरु भयो र हाम्रो अन्त्य हुन्छ। तर परमेश्वरले समय र स्थानलाई पार गर्नुहुन्छ। उहाँको न सुरु छ न अन्त्य।
ठिक हो। उहाँ पूर्ण र अपरिवर्तनीय हुनुहुन्छ। समयभित्र मात्र अस्तित्वमा रहेको सृष्टि समयलाई नै अस्तित्वमा ल्याउने सृष्टिकर्तासँग कसरी विलय हुन सक्छ? स्रोतले अझ गहिरो तर्क दिन्छ। सृष्टि आफ्नो सृजना हुनुभन्दा पहिले अस्तित्वमा थिएन। समय र स्थान बाहिर सृष्टि केवल शून्य हो।
शून्य।
हो, र शून्य कहिले पनि परमेश्वरसँग सधैँ अस्तित्वमा हुनुहुनेसँग विलय हुन सक्दैन। यो त गणितीय र दार्शनिक रूपमा नै असम्भव छ। सृष्टिकर्ता र सृष्टिबीचको भिन्नता कहिले मेटिँदैन।
त्यसो भए यो विलय होइन, बरु सम्बन्ध हो। सृष्टिकर्ता र सृष्टिबीचको भिन्नता सधैँ कायम रहन्छ। यदि विलय होइन र हामी परमेश्वर बन्दैनौँ भने येशू नाममा रहेको यो एकताको अन्तिम उद्देश्य के हो त?
यो नामले हामीलाई कहाँ लैजान्छ?
अब हामी उद्देश्यको कुरामा आयौं। स्रोतका अनुसार परमेश्वरको सम्पूर्ण योजना र उद्देश्य उहाँको नाममा निहित छ। येशू नामको हिब्रू मूल यहोशुआ हो, जसको अर्थ हुन्छ परमप्रभु मुक्ति हुनुहुन्छ। त्यसैले यो नामको केन्द्रमा मुक्तिको उद्देश्य छ। तर यो मुक्ति हामीले सोचेभन्दा धेरै फराकिलो छ। स्रोतले यसका तीन तहहरू देखाउँछ।
तीन तह? यो त चाखलाग्दो छ।
हो, पहिलो तह हो सृष्टिलाई पापबाट बचाउनु। यो हामीले बुझेको सामान्य अर्थ हो, हाम्रा पापहरूबाट क्षमा पाउनु।
ठिक छ, त्यो त येशू नामको आधारभूत अर्थ नै भयो।
हो, अब दोस्रो तह अझ गहिरो छ। विश्वासीहरूमा भविष्यमा पाप गर्ने सम्भावनालाई नै समाप्त पार्नु।
एकछिन है, यो त अलि ठूलो दाबी भयो। सम्भावनालाई नै समाप्त पार्नु, यो कसरी सम्भव छ? के यसको मतलब हाम्रो स्वतन्त्र इच्छा खोसिन्छ र हामी रोबोट जस्तै बनाइन्छौँ?
होइन, एकदम राम्रो प्रश्न। होइन, स्वतन्त्र इच्छा खोसिँदैन, बरु त्यसलाई सिद्ध पारिन्छ। स्रोतको तर्क के हो भने साँचो स्वतन्त्रता भनेको पाप गर्ने क्षमता हुनु होइन, बरु पाप नगर्ने छनौट गर्ने सिद्ध क्षमता हुनु हो।
ए।
अहिले हाम्रो इच्छा विभाजित छ, तर परमेश्वरसँग एक हुँदा हाम्रो इच्छा उहाँको इच्छासँग यति पूर्ण रूपमा मिल्छ कि हामी स्वाभाविक रूपमा र स्वतन्त्र रूपमा सधैँ असल कुरा मात्र रोज्छौँ। त्यो अवस्थामा पाप गर्ने सम्भावना नै रहँदैन।
र तेस्रो तह के हो?
तेस्रो तह सबैभन्दा बृहत छ। समय र स्थानबाट अर्थात् सम्पूर्ण सृष्टिबाट पापलाई पूर्ण रूपमा मेटाउनु। यो केवल व्यक्तिगत मुक्ति होइन, यो एक ब्रह्माण्डीय शुद्धिकरण हो। येशू नामको अन्तिम उद्देश्य भनेको यस्तो नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु हो जहाँ पापको छायासम्म पनि रहने छैन।
त्यसो भए परमेश्वरसँग एक हुनु भनेको उहाँको अस्तित्वमा विलय हुनु होइन, बरु उहाँको यो महान उद्देश्यमा एक हुनु हो, आफ्नो इच्छालाई परमेश्वरको इच्छामा समर्पित गर्नु हो।
तपाईले ठ्याक्कै समात्नुभयो। परमेश्वरसँग एक हुनु भनेको आफ्नो सानो व्यक्तिगत इच्छालाई परमेश्वरको यो महान ब्रह्माण्डीय इच्छामा समर्पित गर्नु हो। यसरी एक भएकाहरू परमेश्वरको काममा निष्क्रिय दर्शक होइनन्, सक्रिय सहयोगी बन्छन्।
सहकर्मी।
हो, सृष्टिलाई पूर्णता दिने, पापलाई मेटाउने र प्राणीहरूको स्वतन्त्र इच्छालाई सिद्ध पार्ने उहाँको काममा। यो एउटा सहभागिता हो, विलय होइन।
आज हामीले साँच्चै नै एउटा गहिरो यात्रा गर्यौं। हामीले पाराक्लेटोस वा दुई सल्लाहकारको अवधारणाबाट सुरु गर्यौं र येशूको जानु अर्थात् क्रुस कसरी पवित्र आत्माको आगमनको लागि अनिवार्य शर्त थियो भनेर बुझ्यौं। त्यसपछि हामीले एकताको वास्तविक अर्थ खोज्यौं। यो विलय होइन, बरु एउटा अर्केस्ट्रा जस्तै एउटै उद्देश्यमा एक हुनु हो। र सायद सबैभन्दा चकित पार्ने कुरा महिमा नै नाम हो भन्ने अवधारणा थियो, जसले परमेश्वरको अनन्त महिमा कसरी हाम्रो संसारमा प्रकट हुन्छ भनेर देखायो। अन्तमा हामीले येशू नामभित्र लुकेको मुक्तिको तीन तहको महान उद्देश्यबारे छलफल गर्यौं।
हो, र आजको छलफललाई एउटा अन्तिम विचारमा टुङ्ग्याउन। यी स्रोतहरूले परमेश्वरसँगको एकतालाई निष्क्रिय, ध्यानमग्न अवस्थाको रूपमा होइन, बरु इच्छाको एक सक्रिय, गतिशील समर्पणको रूपमा प्रस्तुत गर्छन्। यसले एउटा यस्तो चित्र देखाउँछ जहाँ विश्वासीहरू सृष्टिलाई सिद्ध पार्ने ईश्वरीय योजनामा सहकर्मी बन्छन्, साधारण दर्शक होइनन्। अब सोच्नुपर्ने कुरा यो हो, जब कुनै व्यक्तिको व्यक्तिगत उद्देश्य, उसको हरेक सानो ठूलो निर्णय, ईश्वरीय इच्छाको विपरीत रहेका सबै कुराहरूलाई मेटाउने यो बृहत ब्रह्माण्डीय उद्देश्यसँग पूर्ण रूपमा एक हुन्छ, तब त्यो व्यक्तिको दैनिक जीवन, उसको सम्बन्ध र उसको पहिचान कस्तो देखिन्छ होला? त्यो अवस्थामा जिउनुको अर्थ के होला?